औँठी मेरो सुन होइन पितलो।
कान्डै काण्डको सहर बेंगलोर बाख्रा चराउँदा गुनगुनाउने गीत, तपाईँको मनपर्ने गीत सुनाउनुहोस् न।
अर्को गीत अर्को मलाई त्यति याद छैन।
स्वर चाहिँ भाइको एकदमै राम्रो छ।
मेरा पहाड गुराँस फुलुन्न सम्राइला गली पाकन्ना न्यौली बसन्ना उनी भरि साथ दिउँला ओइ ओइ।
नमस्कार सबैजनालाई, म राजु सुनार, राजु सुनार भ्लग्समा हजुरहरूलाई स्वागत छ र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि ठिकै छु गाइज। आज भ्लग भन्दा पनि मसितै काम गर्ने सुदूरपश्चिम बैतडी जिल्ला पुर्चौडी नगरपालिका बस्नुहुने प्यारो भाइ राजेशको छोटो मिठो इन्टरभ्यू लिने जमर्को गरेका छौँ र भाइको एकदमै मिठो स्वर छ र लामो कुरा गर्नुभन्दा फटाफट हामी भाइलाई स्वागत गर्छौँ। स्वागत छ भाइ तपाईँलाई।
स्वागत छ सबैजनालाई, सम्पूर्णलाई नमस्कार।
र भाइ भनौँ न, तपाईँको सबैभन्दा मनपर्ने एकदम फेभरेट गीत कुन हो, सुनाइदिनुहोस् न सबैलाई।
त्यही हो घुमबादल फिकर होला भन्ने म त्यही सुनाइदिन्छु। हे हा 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 आज तेरा बेल्या कि दैछ ए घुम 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 बादलिया पिकारोल भोलिका खानु छ प्यारी मन त तेरी कोल। सात पाना बादलका माथि घुम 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 बादलिया पिकारोल जहाजमा जानु छ प्यारी मन त तेरी कोल।
कठै कठ, एकदमै मिठो स्वर भाइको। हजुरहरू जतिजना पनि हेर्दै हुनुहुन्छ, यदि सक्नुहुन्छ भने भाइलाई साथ सपोर्ट गर्नुहोला। र भनौँ न, अब हामी भाइसित कुरा गर्छौँ। भाइ, तपाईँको सानैदेखि रहर हो कि गीत गाउने, पछि अरूलाई देखेर तपाईँले भनौँ न म पनि गाउँछु भन्ने सोच बनाउनु भयो?
होइन, अब गीत गाउने रहर त मेरो सानोदेखि नै हो। अब सानोदेखि कहिलेकाहीँ स्कुलमा पनि गाउँथेँ, त्यो गोठाला हुँदाखेरि गाइराख्थेँ म, सानै सानो कुराहरू अहिले पछिको।
अनि तपाईँले अहिलेसम्म गीत रेकर्ड नगर्नको खास कारण खुलाइदिनुहोस् न त।
अब त्यही हो, अब पैसा त्यति थिएन, अब त्यही गरिबीको कारणले परिस्थिति त्यस्तै थियो, अब गाउन सकिएन अहिलेसम्म।
यदि तपाईँलाई कसैले यदि गीत तपाईँलाई भनौँ न अफर गर्छ, गाऊ भाइ तिमी गाऊ भनेपछि तिमी गाउँछौ?
अब गाउन सकिन्छ, अब कसैले अफर गर्यो भने, कसैले सम्झ्यो भने।
ए, अनि हाम्रो दर्शकहरूलाई एउटा अर्को गीत जाओस् न त।
औँठी मेरो सुन होइन पितलो कहाँ गएर होला मन शीतलो, मेरो भन्नु तिमी हौ सारा जगतमा, दिलमा तिमी तिमी नै आँखामा, तिम्रै माया छ मेरो नासा नासामा रगत रगतमा।
कठै कठ। हुन त यो युट्युब च्यानलमा त्यति सब्सक्राइबर छैन, भनौँ न अब 40-50 मात्र सब्सक्राइबर छ। भाइको मिठो कलालाई यदि तपाईँहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने सब्सक्राइबले केही फरक पर्दैन। भाइको कला एकदमै राम्रो छ र भाइलाई सकेसम्म जतिले पनि भिडियो हेर्नुहुन्छ एकअर्कालाई सेयर गरेर भनौँ न भाइको एकदमै भनौँ न एकदमै राम्रो प्रतिभा छ। मान्छेको भनौँ न रहर त हुन्छ, जहाँ रहर हुन्छ त्यहाँ बाध्यता पुगेकै हुन्छ। बिचराको भनौँ न एकदम स्वर त एकदमै मिठो छ, तर भाइलाई यदि कसैले सपोर्ट गर्नुहुन्छ भने भाइले अवश्य पनि एउटा गीत गाउने अपर्च्युनिटी मौका पाउनेछन् र भाइलाई साथ सपोर्ट गर्नुहोला। र अब भाइ एउटा गीत अर्को जाओस् न त।
अर्को अब के गर्ने
तपाईँले सानो छँदा गुनगुनाउने गीत, स्कुल गोरु बाख्रा चराउँदा गुनगुनाउने गीत, तपाईँको मनपर्ने गीत सुनाउनुहोस् न।
अर्को गीत अर्को मलाई त्यति याद छैन।
हेर्नुहोस्, कहिलेकाहीँ हुन्छ भाइलाई तर याद भएको छैन अहिले गीत, तर भाइलाई एकदमै स्वर चाहिँ भाइको एकदमै राम्रो छ। कुनै एउटा तपाईँको फेभरेट भनौँ न, तपाईँलाई मनपर्ने गायकको गीत सुनाइदिनुहोस् न त।
काफल पाकन्ना न्याउली बासन्ना, काफल पाकन्ना न्याउली बासन्ना, मेरा पहाड गुराँस फुलुन्न सम्राइला गली सुवा तेरी धुरु धुरु आँसु बगन्ना, सम्राइला गली सुवा तेरी धुरु धुरु आँसु बगन्ना, रमाई रमाई डाफ्याना चन्ना, दन्त खोली माला हाँसुन्न। ए जन आलो सम्झना तेरो, जन आलो सम्झना तेरो, ए तेरा ओठ आँखा मारे टन्न, ए काफल पाकन्ना न्यौली बसन्ना, ए मेरा पहाड गुराँस फुलुन्न, ए मेरा पहाड गुराँस फुलुन्न।
वाह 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 भाइ, क्या दामी। हेर्नुहोस् त भाइको भनौँ न स्वर चाहिँ बबालै हो। यदि सबैजनाले हेर्दै हुनुहुन्छ भने भाइलाई साथ सपोर्ट अवश्य गर्नु होला। र केही कमजोरी हुन्छ मान्छेमा, मान्छे कहिले पनि भनौँ न मान्छे पर्फेक्ट त कोही पनि हुँदैन, केही कमी कमजोरी हुन्छ। यदि भाइले मौका पायो सिक्ने भने अवश्य भाइको स्वर चाहिँ एकदमै राम्रो छ। फेरि पनि सबैजनालाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, सक्नुहुन्छ भने अवश्य भाइलाई सपोर्ट गर्नुहोला। यदि भनौँ न कान्डै काण्डको सहर बेंगलोरमा यति मिठो स्वरको धनी भाइ भेटियो र भाइलाई अवश्य सपोर्ट गर्नुहोला। र भनौँ न मान्छेले नराम्रै हेर्ने रहेछन् भन्ने मलाई लाग्यो कता कता। यति मिठो स्वरको भाइलाई सक्नुहुन्छ भने अवश्य सपोर्ट गर्नुहोला। र यता काण्ड काण्ड छोडौँ होइन, राम्रो मान्छेलाई सपोर्ट गरौँ होइन। त्यो नराम्रो चिज हामीले स्किप गर्ने हो के, त्यसलाई हेर्ने होइन। मान्छेले भाइरल हुनलाई मात्र त्यो नराम्रो चिज गर्ने हो, राम्रो मान्छेले कहिले पनि नराम्रो गर्दैन। भनौँ न राम्रो मान्छे राम्रोलाई सपोर्ट गरौँ, नराम्रोलाई बहिष्कार गरौँ होइन। म त त्यही भन्न चाहन्छु आफूले जानेको कुरा। हामी त्यस्तो गर्न पनि चाहन्नौँ र अरूलाई गरेको पनि हामीलाई खासै मन पर्दैन। राजु सुन्द्रा भ्लग्सलाई युट्युबमा गएर अवश्य सब्सक्राइब गर्नुहोला। हामी लर्निङ फेजमा छौँ, सिक्ने भनौँ न सिक्दैछौँ र योभन्दा पनि बेटर गर्ने कोसिस गर्नेछौँ। हजुरहरूलाई यदि कहीँनिर भनौँ न नराम्रो लाग्छ, केही नराम्रो नमिठो लाग्छ भने हाम्रो यो इन्टरभ्यूलाई, यो कुरालाई अँग्ल्याउनु होला र हामीलाई सकेसम्म हजुरले जानेको सुझाव सल्लाह दिनुहोला र हामी त्यहीलाई फलो गरेर हजुरको कुरालाई शिरोपर राखेर योभन्दा पनि बेटर गर्ने कोसिस गर्नेछौँ। भाइलाई अवश्य सपोर्ट गर्नुहोला। एकदमै मिठो छ भाइको स्वर र अब के भन्ने, योभन्दा बढी त बोल्नु भएन, तर हामी सिक्दैछौँ, लर्निङ फेज हो, मान्छे सिकेर आउँदैन, योभन्दा पनि बेटर गर्ने कोसिस गर्नेछौँ। कोही पनि मान्छे पर्फेक्ट हुँदैन, सिक्ने प्रोसेसमा छौँ, सिक्दैछौँ र हामी अवश्य एक दिन राम्रो गर्नेछौँ भन्ने आशा छ। हजुरले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। अवश्य सपोर्ट गर्नुहोला र युट्युबमा गएर राजु सुन्द्रा भ्लग्सलाई सब्सक्राइब पनि गर्नुहोला। मेरो प्यारो भाइलाई एकदमै साथ सपोर्ट गर्नुहोला र बिचराको भनौँ न रहरमै नरहोस्, भाइले एक न दुई, एक दुई त गीत गाउने मौका पाओस् र यदि कसैलाई गीत सङ्गीत बनाउन आउँछ भने प्लिज भाइलाई सपोर्ट गर्नुहोला र भाइलाई अवश्य एउटा अपर्च्युनिटी दिनुहोला भन्न चाहन्छु।
लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला।
र अहिले म यहीँ छुट्टिन्छु। जय नेपाल, बाई गाइस।
बाई।